अहिले सम्झिरहेकी छु। मैले त्यस पलको हर्ष कसैसँग बाँड्न सकिनँ, तर मैले जिन्दगीमा पहिलो अक्षर भुइँमै भए पनि लेख्न जानेकी थिएँ, मनमा नै भए पनि उच्चारण गर्न जानेकी थिएँ। म यति खुसी भएकी थिएँ, मैले पटक पटक धुलो उडाएर लेखेकी थिएँ क, किनभने मैले यही अक्षर चिन्नको लागि पटक पटक सिन्का भाँचेँ, धुलामा औँला घसारेर कलिला छाला उक्काएँ। त्यति मात्र होइन, बिहानीको शीत बटुकामा थापेर त्यसमा औँला छोपलेर ढुङ्गामा रगटेर अक्षर लेख्दा रगत छरछरी बगाएका थिएँ। साँच्चै त्यो सबै गर्नको पछाडि कुनै खास कारण थियो भने अक्षर लेख्न जान्नु वा चिन्नु नै थियो। त्यो अहिले पुरा भएको छ। पुरा हुँदा म आफैले माटो आकाशतिर हानेर धुलै धुलो बनेको थिएँ। त्यस दिन मैले जानेको कुरा सबैले देखुन् भनेर धुलामा निकै ठुलो क लेखेर राखेकी थिएँ, तर मेरो अक्षर हेर्न त परै जाओस्, उल्टै त्यसमाथि टेकिदिएर नामेट बनाइदिए। अर्थात् मेरो पहिलो अक्षर क कसैले नदेखी मेटिएर गयो। आखिर जिन्दगी नै नामेट जस्तै भएको मान्छेलाई एकपछि अर्को चोट सहन त बानी जस्तै परिसकेको हुँदो रहेछ। म पनि त्यही बानी परिसकेको मान्छेभित्रकै मान्छे थिएँ। मेरो खुसीमा खुसी हुने मान्छे कोही थिएन, दुःखमा पनि दुःखी हुने कोही थिएन। त्यस दिन मैले खुसीले लेखेको अक्षर जुत्ताले खुल्चिदिँदा मन नराम्रोसँग चिरियो। त्यसको अनुभूति अरूसँग प्रकट गर्दा चिच्याएर गरेँ, किनभने मलाई त्यो कुरो अति नै असह्य भएको थियो। सायद कुल्चिनेहरूप्रति आक्रोश त्यस रूपमा अव्यक्त भएको थियो। त्यो चिच्याहाटलाई मान्छेहरूले आक्रोशको रूपमा बुझेनन्। यो केटी डरले या भोकले चिच्याए भने। मेरो बचाएको त्यो कालखण्ड ज्यादै रोमाञ्चक छ, जसलाई मैले खोलेर कसैलाई पनि देखाएको छैन, जुन खोल्दैछु अर्थात् तपाईँलाई भन्दैछु। मैले पहिलो अक्षर चिन्दाको खुसी बाँड्ने मान्छे कोही थिएन। त्यो खुसी मैले यही निर्जीव धरतीसँग माटो उडाएर बाँडेको थिएँ र आफू धुलो धुलो भएर रमाएको थिएँ। अरूलाई जस्तै हातले सफा कपीमा कलमले लेख्न जति सजिलो, मलाई भुइँमा सिङ्खाले अक्षर बनाई बनाई लेख्न कहाँ सजिलो थियो र। हो, म काँडै काँडाले घेरिएको थिएँ, जसलाई पन्छाउँदै मैले अर्को अक्षर लेख्नु पर्थ्यो। त्यो पनि खुल्ला धरतीमै लेखेँ। दोस्रो अक्षर ऊ। त्यो लेख्दा पनि म अत्यन्तै फुरुङ्ग भएको थिएँ। त्यसपटक मैले हर्षका आँसु पनि बगाएँ, तर अरूले देख्लान् भनेर हत्तपत्त पुछेँ। तेस्रो अक्षर पनि त्यही भुइँमै लेखेँ व। शरीर पनि सन्तुलनमा नहरने भएकाले मलाई अक्षर लेख्न साह्रै गाह्रो थियो। औँला काँप्थे। मैले पहिलो पटक मरितरी अक्षर लेखेँ। सबै अक्षर लेख्न धेरै समय लाग्यो। जति समय लागे पनि आखिर धैर्य गर्नु पर्दो रहेछ। त्यति बेला मलाई अरूसँग संसार त्यति सहज कुरो थिएन। यतिसम्म कि भोक लाग्दा भोक लाग्यो भन्ने शब्द वा सङ्केत थिएन। म प्याक्क मुख बनाइदिन थालेँ अनि अरूले यो केटीलाई भोक लागेछ भनेर बुझ्न थाले। प्यास लाग्दा पानीको गाग्रो देखाउँथेँ, त्यसपछि त्यसलाई प्यास लागेछ भन्ने सङ्केतको रूपमा बुझ्थे। दिसा पिसाब लाग्दा गुप्ताङ्गतिर देखाउँथेँ अनि कुनै कुरा हो होइन हो भनेर चौमती जनाउँथेँ, होइन भनेर विमति जनाउँदा खुट्टा हलाउँथेँ। यी थोरै सङ्केत मात्र थिए सञ्चार गर्ने सूत्र भनौँ या माध्यम जे भनौँ। सायद यी सङ्केतहरू पनि नहुँदा हुन् त कल्पना गर्नुहोस् त जीवन कस्तो हुन्थ्यो मेरो। त्यसैले होला मान्छेहरूले भन्छन्, जहाँ जीवन छ त्यहाँ बाँच्ने कला पनि हुन्छ। आखिर मेरो जीवनमा यही ध्रुव सत्य लागू भयो। मैले जीवनलाई बचाउनु नै थियो, आधापत कुराको माग गर्नु नै थियो, किनभने मैले पनि आमाको गर्भबाट भुइँमा खस्दा आफूसँग अरूको जस्तै खाने मुख र पेट लिएर जन्मेको थिएँ। अर्थात् भोक प्यास मलमूत्र सबै थोक लिएर धरतीमा खसेको थिएँ। त्यो भोक प्यास मेट्ने र मेटिएपछि बेला बेला शरीरले उत्सर्जन गर्ने तरिका त मैले जान्नै पर्यो र जाने पनि। मलाई सधैँ रुँगेर घरका मान्छेहरू बस्न भ्याउँदैनथे। भएको बेलामा त उनीहरूले मलमूत्र त्याग गराउँथे। कोही नभएको बेलामा म पाइजामा तानेर खुट्टाले भए पनि फुकालेर गर्थेँ। घरभन्दा दुई चार हात पर पुगेर गर्थेँ। त्यो बेला पाइखाना थिएन। हाम्रो घरमा मात्रै होइन, गाउँमा प्राय घरमा पाइखाना थिएनन्। ठुलो मान्छेहरू खोल्सा खाल्सीतिर पसेर रुखपातले छेलिएर गर्थे। हामी केटाकेटी भने बारीको भित्तो या डिल खोजेर बस्थ्यौँ। त्यो बिष्ठा लागेको मेरो अङ्ग घरका ठुला मान्छेहरू भएको बेला सफा गरिदिन्थे। नभएको बेला म आफै झारपात चुँडेर बेसरी पुछेर सफा गर्थेँ। अर्थात् मैले आँखा पुछ्न पनि आफैले जाने, तर मलाई घरका ठुला मान्छेले आफूले पुछ्न कहिल्यै दिँदैनथे। जम्मै लुगा मलाउँछ भन्थे र फेरि सफा गरिदिन्थे। म मनमा नै तर्खना गर्थेँ, तिमीहरू भएको बेला न हो, अरू बेला मैले आफैले पुछिहाल्नुपर्छ। म अहिले 8-9 वर्षको सेरोफेरोमा घुमिरहेको छु र तपाईँलाई ती कुराहरू भनिरहेछु जुन तपाईँको मनमा त्यो कुरा जान्ने उत्सुकता हुन सक्छ। साँच्चै जीवनमा विशेष खुसीका पलहरू बिरलै आउँछन्। त्यस्तै मेरो जीवनमा पनि विशेष सुखद पल धेरै छैनन्। म आफू अक्षर जान्दा चिन्दाको खुसीको बारेमा भन्दै थिएँ र बताउँदै थिएँ।
मैले पहिलो अक्षर लेख्न जान्दाको हर्ष त भनिसकेँ। मैले त्यसबेला कसैको स्याबासी र न्यानो ढाडस पाइनँ, बरु खुसीले माटो उठाउँदा आमाको मजाको गाली भने धेरैपल्ट खाएको छु। उनले भनेको नमान्दा गोदाई पनि खाएँ, तर त्यो मेरो खुसीको क्षणलाई न उनको गालीले टार्न सक्यो न त गोदाईले सेक्न सक्यो। त्यो उत्सव माटो छरेर मजाले मनाएँ मैले। त्यहीँ उभिएर खुसीको उत्सव हर्ष आँसु बगाएर मनाएँ। म हुन पनि जिन्दगीको कस्तो मोडमा रहेछु। जिन्दगीमा यस्तो मोड पनि हुँदो रहेछ जुन मोडमा न खुसीमा कोही खुसी हुने मान्छे हुँदो रहेछन् न त दुःखमा माया गरेर सुमसुमाइदिने नै। मलाई पनि लाग्थ्यो आफ्नो त्यो सफलतामा कोही सामेल भएर मसँगै रमाइदियोस् र माया गरेर कपाल सुमसुमाइदियोस्, अनि म दुखी हुँदा न्यानो हातले ढाडस दिएर कलिला कुम मायाले थमथमाउँदै भन्नुहोस्, हत्तेरीका लाठी, जिन्दगीप्रति यति दुःख दिने हो। तर मलाई कसले भन्थ्यो र यो सब, किनभने म सबैबाट तिरस्कृत केटी न थिएँ। मलाई देख्दा सबै मान्छेहरू मुखले त बिचरा कठै बरे भन्थे, मन बने भने त चाँडै मर भन्थे, जुन कुरा उनीहरूको व्यवहारबाट बुझ्थेँ म। अहिले म तिनीहरूलाई सम्झिरहेछु। बिचराहरू जिन्दगीको युद्ध हारेर लाचार निरीह बनेर बाँचिरहेका छन्। उनीहरूको दिमागले त्यही कुरा बुझेको थियो अनि त्यही खालको व्यवहार मसँग गरे। वर्तमानमा मैले तिनीहरूलाई कुनै प्रतिशोधको आँखाले हेरेको छैन, प्रेमको आँखाले संसारलाई हेरेको छु। म देखिरहेछु उनीहरूको हिजोको गलत सोच विचारहरू काम नलाग्ने भएर म माथि कुनै काम लिइसकेको भू उपग्रहका कान बलको बुट्टा बले चाहिँ हावामा तैरिरहेका छन्, जसले उनीहरू स्वयंलाई साथ दिइरहेका छैनन्। नयाँ विचार सोचहरूले त्यो मनलाई आक्रमण गरिरहेका छन्। मलाई मनैदेखि उनीहरूको पनि धेरै माया लागिरहेछ, जिन्दगीको त्यो पाटाको माया लागिरहेछ, जस्तो काँडा बनेर च्वास्स घोच्यो, कोमल मन मुटुलाई चिथोर्यो र नै त त्यसको अनुभव मैले गरेँ। सायद काँडा नबुझेको भए मलाई शीतलताको अनुभूत कहिल्यै हुने थिएन। त्यसैले त म फुलसँगै काँडाहरूलाई पनि उत्तिकै माया गर्छु र आफ्ना जिन्दगीका सुख दुःखका पलहरू सबैलाई समान रूपले माया गर्छु। अक्षरहरूसँगै फुलेका खुसीलाई पनि टिपेँ, दुःख पीडा दर्दहरूलाई पनि टिपेँ, अर्थात् अक्षरका फुलहरूसँगै असीम सुखका पलहरू पनि चुमेँ। त्यस्तै मेरो पहिलो शब्दै कलम बनेछ, किनभने मलाई कलमको ठुलो आवश्यकता थियो जुन मैले पाएकै थिइनँ। त्यो कुरा प्राप्त गर्ने एउटा लक्ष्य जस्तै बनेको थियो। पहिलो शब्द बनाउन जानेकोमा म निकै हर्षित थिएँ। यसपटक मैले धुलो उडाएर हर्ष मनाइनँ, तर खित्का छोडेर मनाएँ। म त्यसरी हाँस्दा पनि यो केटी हाँस्ने कारण कुन थियो भन्ने पत्तो लगाउन चाहेनन्। मैले एकपछि अर्को गर्दै निकैवटा शब्दहरू बनाउँदै गएँ। मैले त्यसैसँग नयाँपनको निर्माण पनि गरेछु। समय जिन्दगी सँगसँगै थोपा थोपा बनेर बग्दो रहेछ। मैले त्यही समयको थोपा थोपाभित्र मान्छे हुनुको मूल्य खोजेँ। अब बाबाले बहिनीलाई कका के के सिकाउन थाल्नुभएको थियो। उसले अक्षर औँलाले देखाउँदै तोरै तेरै पढ्न थाली। म छेउमा गएर हातले देखाएको अक्षर कुन हो मनमा नै आफू पनि त्यसको उच्चारण गर्दै भुइँमा अक्षरहरू कोर्न थाले। उसले पटक पटक दसौँ बिसौँचोटि दोहोऱ्याएकीले मेरो दिमागले छिट्टै टिपिहाल्यो। लेख्दा पनि उसले धेरै पटक लेख्नु परेकाले कापीका पानाहरू धेरै सकिए। मलाई भने मौका साह्रो मजाले परेको थियो। उसले लेखेर फालेका कपीहरूले मलाई निकै ठुलो मद्दत पुर्याएको थियो। म फालेको ठाउँमा दिउँसो कोही नभएको बेला घिस्रिँदै गएर थोत्रा कपीहरू बटुल्थेँ र त्यहाँ भएका अक्षरहरू मनमनै धोको पुगुन्जेल दोहोऱ्याउने तेह्राउने गर्थेँ। अँगार पनि मैले भेट्ने ठाउँमा फालिएको हुन्थ्यो। अँगारले ढुङ्गामा लेख्थेँ। बा आमा भाइ बहिनी घर नफर्कन्जेल मेरो दिनभरिको काम नै त्यही हुन्थ्यो। उनीहरू घर फर्किएको गन्ध पाउने बित्तिकै पर देख्दै हतार हतार अँगारले कोरेको ढुङ्गामा माटो हालेर खुट्टाले दलेर मेटिदिन्थे। त्यो थोत्रो कापी पनि उनीहरूले हतपत नदेख्ने ठाउँमा राख्थे। बस आफू उनीहरूले छोडेकै अवस्थामा जस्तै स्वाभाविक रूपमा बस्थे। अँगारले घर कोर्नु हुँदैन रे, ऋण लाग्छ रे भन्थे र केटाकेटीलाई त्यसरी कोर्दा हप्काउँथे। बाबा आमाले कोर्नु दिँदैनथे, तर मैले उनीहरूका आँखा छली छली अँगारले मजाले लेखिदिएको थिएँ, कोरिदिएको थिएँ। यसरी नै सिकेर जाने मैले अक्षर, जुन रहस्यको बारेमा जान्न तपाईँको मनमा उत्सुकता होला, आज मैले त्यो खोलिदिएँ। यो पाना रोमाञ्चक छ कि छैन तपाईँ आफै पढ्नुहोस् र कल्पना गर्नुहोस् कि यस्तो पनि हुनसक्छ। मान्छेले अरूसँग संसारको माध्यम नपाएपछि त्यो कसरी खोज्दो हो तपाईँ कल्पना गर्नुहोस्। म त्यही माध्यमविहीन केटी थिएँ, तर म मान्छे थिएँ, कुनै पशु थिइनँ। मसँग धेरै कुराहरू नभए पनि सोच्ने र चिन्तन गर्न सक्ने दिमाग थियो, अरूले भनेको सुन्न सक्ने कान थियो, अनि धमिले भए पनि आँखामा केही देख्न सक्ने शक्ति थियो र खुट्टाका औँलाहरूमा केही चलाउन सक्ने शक्ति बाँचेको थियो। यी थोरै मात्र थिए काम लाग्ने चिज मसँग, अरू त अरू सबै बेकममा कामै नलाग्ने हो। यिनै थोरै चिजबाट संसारसँग आफूलाई जोडिन पुलको निर्माण गरेकी थिएँ। म त्यो समयका ती पलहरू कहिल्यै बिर्सन सक्दिनँ जहाँबाट मैले जिन्दगीका पानाहरूमा सुनौला रङहरू भर्न सुरु गरेकी थिएँ। हो, मेरा जीवनका यस्ता खण्डहरू पनि छन् जुन खण्ड पल्टाउँदा म स्वयं पनि स्तब्ध र हर्षित एकैचोटि हुन पुग्छु। मैले कका के पनि गेसम्मको कहिले माटामा सिन्खाले कोरेर, कहिले अङ्गारले ढुङ्गामा कोरेर भए पनि जाने। कति सुखद पाना थियो त्यो। त्यसलाई कसैले पल्टाएर हेर्न त्यति बेला खोजेनन्। कसैले मैले भुइँमा कोर्दै गरेको देखेँ भने यसले जानेर के फाइदा, उही भुसमाथिको लिउन्न हो भन्थे। क्या गजबको छ हामी नेपालीहरूको परम्परा, चालचलन। निर्बलप्रति माया ममता राख्ने त कहाँ हो कहाँ, उनीहरू सबै कुरामा निर्भर हुन्छन् भन्ने खालको मानसिकता राख्छन्। यहाँ धेरै मान्छेको सोचाइ त्यही रोगले आक्रान्त छ र मैले कुन फरक व्यवहार पाऊँ। मैले फरक व्यवहार पाउन नसके पनि आफ्नो लक्ष्यका बाटाहरू हिँड्नै छोडिनँ। ती बाटाहरू सजिला थिएनन्, अड्याङ बड्याङ, खल्ट्याङ खुल्ट्याङ, बाङ्गा टिङ्गा थिए, काँडै काँडा थिए। यी सबलाई कुल्चिएर हिँड्न कहाँ सजिलो थियो र? मैले पाठकसँग स्पष्ट रूपले भन्नुपर्छ, यी बाटाहरू डोजरले र कुल्लीहरूले खनेका त होइनन्, जुन भौतिक रूपमा ग्राभेल ओछ्याएर पिच गरेर सहज बनाउन सकिन्छ, जहाँ मैले एक पाइला पनि कतै टेकेको छैन। यो कहिल्यै नटेकेको बाटाको कुरा गरेको होइन मैले। त्यो मैले पटक पटक टेकेको र हिँडेको जिन्दगीको बाटो हो, जुन बाटोमा मलाई पटक पटक चोट लाग्यो, ठेस लाग्यो, काँडा भिज्यो, घाउ भयो र पनि यो बाटो अति प्रिय लाग्छ र म अहिले पनि त्यही बाटो हिँडिरहेछु। अझै सरल र सहज कहाँ बनेको छ र? अक्षरहरू जान्नु नै यसलाई अलिकति भए पनि सहज बनाउनु नै थियो। यो अक्षरले दिएको हर्ष थियो जसले हृदयभरि आनन्दको अनुभूति दिएको थियो। तपाईँलाई अघिल्ला खण्डमा मैले अक्षर कसरी चिने, कसरी ती अक्षर लेख्न अभ्यास गरेँ र अक्षर चिन्नु अगाडि कसरी परिवारसँग सञ्चार गर्थेँ, आफै खाना खान कसरी सिकेँ। अक्षर चिनेपछि सामान्यतया आकार इकार औकार नलागेका शब्दहरू सफल, तरल, कमल, सरल, पर र फरक जस्ता शब्दहरूको निर्माणसम्मको बारेमा बताइसकेँ। अब म यस खण्डमा आकार एकार एकार लागेका शब्दहरूको निर्माण गर्न मैले कसरी सिकेँ त्यो बताउँदैछु र त्यहाँ वरिपरिको परिवेश र मान्छेका बारेमा पनि बताउने कोसिस गर्नेछु। सुन्न सक्ने क्षमता मेरो कानमा थियो, सुँघ्न सक्ने क्षमता नाकमा थियो अनि प्रत्येक कुराको स्वाद लिन सक्ने शक्ति जिब्रोसँग थियो। आँखासँग केही कमजोर भए पनि देख्न सक्ने दृष्टि थियो अनि स्पर्श गरेर त्यसको अनुभव गर्न सक्ने स्नायुहरूसँग थियो। यिनैको सहायताले म अरूले के भन्दैछ, के गर्दैछ भन्ने कुरा बुझ्न सक्थेँ, सुन्न सक्थेँ, त्यसको अनुभव गर्न सक्थेँ। म जब घाम डाँडामाथि आउँथ्यो त्यो के होला भनेर हेरिरहन्थेँ। मान्छेले हातले अलिकति त्यसको सिधा पार्ने किरण छेकेर त्यसतर्फ हेरेर भन्थे, ओ हेर घाम डाँडामाथि आइसक्यो। अनि म त्यो डाँडामाथिको त घाम रहेछ भन्थेँ। त्यसलाई हेरेर भुइँमा सिङ्खाले लेख्थेँ घाम। जब घाम पूर्वबाट पश्चिमतिर सर्दै जान्थ्यो र रात पर्थ्यो, केही पनि नदेखिने कालो हुन्थ्यो। मनमा लाग्थ्यो के होला यो सब थोक बनाउने। मान्छेहरू भन्थे यो रात परेपछि अँध्यारोले पनि केही देख्दैनन्। बाहिरतिर दृष्टि फाल्थेँ र छक्क परेर हेरिरहन्थेँ। मसँग त्यसबेला भने माटो, अङ्गार, सिङ्गा, ढुङ्गा केही पनि हुँदैन थियो। खालि गोबर र रातो माटोले लिपेको पोतेको सिकुवा हुन्थ्यो। म त्यही सिकुवामा औँलाले लेख्थेँ रात। त्यो शून्यमा लेखिन्थ्यो, शून्यमै बिलाउँथ्यो। बा आमाले देख्दैनथे र भुइँमा कोरिस ऋण लाग्छ भनेर कराउँदैनथे। आमाले भात तरकारी दाल के के दिन्थिन्। म बिस्तारै दुई खुट्टाले मुसेर टाउको भुइँतिर निहुर्याएर देब्रे खुट्टाले भातका सिता टिपेर दाहिने खुट्टाले पैतालामा हालेर त्यसलाई केही माथि उठाएर मुखमा हाल्थेँ। यसरी खाँदा पनि म के को स्वाद कस्तो छ भनेर विचार गरी गरी खान्थेँ र भातको थालमै लेख्थेँ भात, दाल र अचार। आमा कराउनुहुन्थ्यो, यो केटी कति खेलिरहन्छ भात खपखपी नखाएर। कहिल्यै अक्षर नपढेकी मेरी आमा, के थाहा छोरीले अक्षरबाट शब्द बनाउँदैछ भन्ने। अह, थाहा पाउन सकेनन्। यही उनले थाहा नपाउनु भनेर मेरो लागि भातको थाल पनि शब्द लेख्ने एउटा गतिलो अभ्यास पुस्तिका बनेको थियो। आँगनको डिलमा पहेँला, निला, सेता, राता विभिन्न बोट बिरुवाका फुलहरू लटरम्म फुल्थे। म तिनलाई देखेर एकदमै रमाउँथेँ र तिनका रङ्ग छुट्याउन सक्दिनथेँ। मान्छेहरू भन्थे यो टाँकीको रुखमा कति राम्रो सेतै फुल फुलेछ। बल्ल म यो रङ सेतो रहेछ भन्ने चाल पाउँथेँ। यो फुल निलो रातो रहेछ भन्थे। बल्ल म ती रङहरूलाई मजाले निहाल्थेँ, तिनका बारेमा जान्दथेँ र शब्द बनाउँथेँ, पहेँलो, निलो, सेतो, रातो, हरियो, बैजनी। यसरी आकाश पनि निलो देखेँ मैले। मान्छेहरू कोही कालो वर्णको मान्छे देखेमा भन्ने गर्छन्, त्यो मान्छे त अँगारभन्दा पनि कालो रहेछ। मैले ढुङ्गामा अक्षर लेख्ने अँगारको रङ रातको अँध्यारोको रङ उस्तै थियो। फरक यति थियो, अँगारलाई म छुन खेलाउन सक्थेँ। अँगारले लेख्दा कैयौँ पटक खुट्टामा लागेर कालै भएर आमाले धेरै पटक स्वाट लगाएका थिइन्। तर रात आफै सामु नजिकै देखे पनि त्यसलाई मैले खेलाउन र छुन कहिल्यै सकिनँ।
एक दिन मैले काकी शब्द पनि लेखेँ। बहिनीको मुखबाट निस्कियो आउनु, जानु, दिनु, लिनु जस्ता शब्द। मैले ती शब्दहरू पनि सबै लेख्न सिकेँ। आमा बजार गएको बेला पापा ल्याइदिन्छु भन्थिन्। म मान्छेको प्रत्येक बोलीचालीलाई सुनेर आफूले जानेको अक्षरहरूले शब्द बनाउन खोज्थेँ। उनीहरू बोल्दै जान्थे, म प्रत्येक दिन एउटा दुईटा नयाँ शब्द बनाउँथेँ। यस्ता शब्दहरू मैले 100वटा भन्दा बढी बनाइसकेको थिएँ। मलाई जब आमाले नुहाइदिनुहुन्थ्यो तब म पानीको अनुभव गर्थेँ। मलाई प्यास लाग्दा बहिनीले पानी पिलाइदिँदा तिर्खा मेटिन्छ आनन्दको महसुस गर्थेँ। उसले चिया पिलाइदिँदा म गुलियो स्वादको अनुभव गर्थेँ। मैले अझै तरल पदार्थ पिउन जानेकी थिइनँ। हिउँद लाग्थ्यो, बलेसीमा तुसारो झरेर सेतामे हुन्थ्यो। त्यसलाई छुँदा चिसो हुन्थ्यो। मैले पनि त्यसलाई छोएर चिसोको अनुभव गरेँ। तर वर्षायाम लागेपछि चिसो हराउँदै जान्थ्यो, जिउ लगलग काम्दैनथ्यो। त्यति बेला म न्यानोपनको आभास पाउँथेँ अनि मान्छेहरू भन्ने गर्थे, कति तातो घाम लागेको, उफ कस्तो गर्मी। अनि म मनमा नै विचार गर्थेँ, ए यो पो रहेछ तातो भनेको, यो पो रहेछ गर्मी भनेको। र मैले भुइँमा लेख्थेँ तातो। आमाले चुलोमा आगो बाल्नु भएको बेलामा आथा शब्द पनि लेख्न जानेको थिएँ, तर आथा भनेको के हो जानिनँ। मलाई बलेको आगो राम्रो लाग्थ्यो, यसलाई समात्न पाए कस्तो हुँदो भन्ने लाग्थ्यो। आमाका आँखा छलेर मैले त्यो पनि समातेँ। आगाले औँलामा साह्रै पोल्यो। बल्ल चाल पाएँ आथा भनेको पोल्नु रहेछ। मलाई चिया पिलाइदिँदा गुलियोको स्वाद थाहा भयो। फुलको सुगन्ध आउँदा फुलको सुगन्ध थाहा भयो। केही चिल्लो चिप्लो पदार्थ छुँदा त्यसको अनुभव गर्थेँ। कुनै ठोस साह्रो पदार्थ छुँदा त्यसको अनुभव गर्थेँ। यसरी मैले स्पर्श गरेर त्यसको चिल्लो चिप्लो खस्रो साह्रो गिलो नरमपन थाहा पाएँ। देख्ने शक्तिका माध्यमले जुनसुकै वस्तुको आकार त्यसको रूप रङ्गको बारेमा जाने। सुन्ने शक्तिको माध्यमले आवाज सुने। अब बहिनी किताबका छोटा छोटा बालकथाहरूका वाक्यहरू दोहोऱ्याइ तेह्राइ पढ्न थाले। उसले नजानेको आधा अक्षरले बनेको शब्दहरूको उच्चारण गर्न बाबाले सहयोग गर्न थालेका थिए। म भने अलि परै बसेर बहिनीले पढेको बालकथा, कविता, निबन्ध आदि सुनिरहन्थेँ र उसले कसरी शब्दको उच्चारण गर्छे मनमा नै विचार गरिरहन्थेँ। आफूलाई अक्षर, शब्द, वाक्य सिक्नु थियो, त्यसको ध्यान मात्र थियो। ऊ किताबका वाक्यहरू पढ्दै जान्थे, म भुइँमा ती वाक्यहरूलाई लेख्दै जान्थेँ। म भात खान्छु, मलाई भोक लागेको छ जस्ता सामान्य शब्दबाट बनेका वाक्यहरूमा भुइँमा अभ्यास गरेर जानिसकेको थिएँ। कहिलेकाहीँ बहिनीको छेउमा गएर उसले पल्टाइरहेको किताबका पानाहरू यसो हेर्थेँ। त्यहाँ भएका अक्षर, शब्द, वाक्य पढ्न र लेख्न म जान्दथेँ। मलाई उसलाई जस्तो कपी कलम किताब कसले दियोस् र? मेरो लागि त कपी कलम किताब भन्नु नै खुल्ला धरती र त्यहाँ भएका टुङ्गा, माटो, सिन्का र स्वयं आफ्नै मसिना खुट्टाका औँलाहरू थिए। मैले अक्षर, शब्द, वाक्य जानेकोमा कसैलाई हर्ष लागेन। चाल पाएको भए पो हर्षित हुन्थे। छेउमा गएर बस्दासम्म डिस्टर्ब गरिस् भनेर हप्काउँथे भने मैले पिटाइ खाने डरले पनि सुइँकोसम्म दिएन, किनभने मेरो हर्षमा रमाउने खुसी हुने पनि त कोही थिएनन्। मैले यही धरतीलाई सुख बाँडेँ, दुःख पनि बाँडेँ, यही अक्षर कोरेँ, शब्द कोरेँ। त्यसपछि ती शब्दलाई जोडेर वाक्य पनि बनाएर एक खालको शब्दको उत्सव पनि कसैलाई थाहै नदिई यसरी बनाएँ। जिन्दगीले खुसीहरू सम्हाल्दा म एक्लै हाँसेँ, दुःख पीडा सहन नसक्दा पनि एक्लै रोएँ। कहिले दुःखमा रहँदा आँसु झारेँ, कहिले सुखमा रहँदा पनि आँसु झारेँ। त्यसबेला मैले शब्दबाट वाक्य बनाउन जान्दाको आँसु अविरल बगिरहे बगिरहे, हत्तपत्त थमिएनन्। म त्यसलाई शब्दको उत्सव भनौँ कि आँसुको उत्सव। मान्छेहरू शारीरिक रूपमा दुर्बल व्यक्तिलाई हेप्छन्, होच्याउँछन्, घृणा गर्छन्। हाम्रो धार्मिक संस्कारले अघिल्लो जन्ममा पाप गरेपछि पछिल्लो जन्ममा लाटा लठेब्रा अङ्गभङ्ग भएर आइमाईको रूपमा जन्मिन्छन् भन्ने कुरा हाम्रो दिमागमा कोचिदिएको थियो। म त्यही अघिल्लो जन्मकी महापापी मान्छे, जसले पाप कर्महरू गरेकाले पछिल्लो जन्ममा आफ्ना धेरै अङ्गहरू निष्क्रिय मात्र होइन, आइमाईको रूपमा जन्मिएकी भन्ने सबैलाई विश्वास थियो। त्यसैले गाउँका दोजिया आइमाईहरू मलाई देख्न चाहँदैनथे अथवा कतै देखियो भने उनीहरूका गर्भका शिशुहरू पनि म जस्तै अशक्त बनेर जन्मिन्छन् भन्ने अन्धविश्वास या सन्तासले उनीहरू टाढैबाट तर्किरहन्थे। नानी जन्मिएपछि पनि मेरो छेउबाट मोच लाग्छ भनेर आउँदैनथे। मेरी आमालाई पनि उनीहरूका नानीहरू छुन दिँदैनथे रे, पिँढी छेउछाउ बस्न दिँदैनथे रे। कति पछाडि छ नेपालीको चेतनाको स्तर। अहिले सम्झिँदा ती सबै घटना परिघटनाहरू अहिले घटे जस्तो लाग्छ र मन त्यसै त्यसै निचोरिएर आउँछ। मैले अलिअलि होस पाएपछि आफू लाठी हुनुको पीडा यसरी भोगेँ। प्रत्येक सास प्रत्येक पलमा नेपाली धर्म संस्कार परम्परा, धामी झाँक्री, तन्त्रमन्त्र, बोक्सी, डायन, भूत पिशाच आदि कुरामा विश्वास गर्छन्। यिनीहरूले दुःख दिन्छन्, यिनीहरूलाई मलाउन नसके मैले जस्तै नियति भोग्नुपर्छ भन्ने विश्वास गर्छन्। त्यसैले होला यिनीहरूलाई परै मन्छाएर अरू जस्तै सक्ले बनाउन हाम्रो घरमा पटक पटक धामी झाँक्री बसाइन्थ्यो र बसाएको ठाउँमा लगेर मेरो जोखाना हेराइन्थ्यो।
मलाई भने त्यसबेला धामी झाँक्रीहरू देखेर निकै डर लाग्थ्यो। उनीहरूले ढ्याङ्ग्रो ठोकेर बुरुक बुरुक उफ्रिँदै आकाशतिर हेरेर आँखा झिमझिम पार्दै के के बरबराउँदै कामेको देख्दा मेरो सातो पुत्लो उठ्थ्यो। धामी बस्ने मान्छेले खाउला झैँ गरेर ठुल्ठुला आँखा पारेर हेरेर गाली गर्दै खोइ के के बरबराउँथ्यो के के। म भने आमाको जिउमा टाँसिएर बस्थेँ। धामी झाँक्रीहरूले मेरो जिउमा भूत प्रेत पिशाच के के चढेको देख्थे कुनै। उनीहरू न्वारनदेखिको बल निकालेर यिनीहरूलाई मेरो जिउबाट खेद्ने र मलाई सत्य बनाउने भन्दै लागि परेका थिए। ममा त्यति बेलादेखि अलिकति बाल विद्रोही भावना सुस्पुष्ट अवस्थामा रहेछ क्यारे। ती धामी झाँक्रीको आँखा कुनै अलौकिक वस्तुले बनेको छ कि जस्तो लाग्थ्यो र उनीहरूको आँखा फोरिदिएर आफ्नो आँखा जडान गरेर हेर्न मन थियो। आफ्नो आँखाले आफ्नो जिउमा के के चढेको रहेछ त्यो जान्न चाहन्थेँ म। बरबराउँदा बरबराउँदै आफूलाई खाउला झैँ गरेर हेर्ने आँखा प्वाट्ट फोरिदिन मन लाग्थ्यो। आफूले केही नगरी धामी झाँक्रीका क्रोधित आँखाहरू ममाथि कसरी दकुरेका मेरी बासै। उफ, कस्तो डरलाग्दोसँग मलाई हेरेको आफै। म डरले यिनको आँखा आँखामा जुताएर हेर्नै सक्दिनथेँ। आमाको बर्खामा टाउको लुकाएर बस्थेँ। ती राता राता रामभेँडे आँखालाई रामभेँडा जस्तै किचिदिन मन लाग्थ्यो। कति राता राता डरलाग्दा आँखा। धामी झाँक्रीहरूले मेरा जिउमा चढेका पिशाच डङ्किनी आदि झार्ने नियममा हाम्रा घरका कुखुरा, भाले, अन्डा, परेवा, बोका बलि कति दिए कति, तिनका मासु कति खाए कति। अहिले ती सबै कुरा विश्लेषण गर्दा लागिरहेछ बिचरा नेपालीहरूको अज्ञानता र अन्धविश्वासले जकडेको दिमागले के पो सोच्न सकोस्। धामी झाँक्रीका कुरा खोल्दा मलाई अहिले आएर कस्तो लाग्छ भने मनोवैज्ञानिक डर त्रासको उपचार थोरै मात्रामा भए पनि झारफुक गरेर गर्दा रहेछन्। बिरामीको शरीर कमजोर भएको बेला मासु मांस खुवाएर भए पनि तागत भरिदिने गरेका रहेछन्। उनीहरूमा जडीबुटीहरू र तिनको उपचार विधिबारे थोरै भए पनि ज्ञान भएको देखिन्छ। त्यो सकारात्मक पक्षलाई अझ उल्झिएर मान्छेको विश्वास र आस्थासँग जोडिदिन पाए कति राम्रो हुन्थ्यो। यी धामी झाँक्रीहरूका दिमागमा पनि वैज्ञानिक घरेलु उपचारको विधिमा चेतना छरिदिन पाए कस्तो खास हुन्थ्यो। हुन त विज्ञान प्रविधिले मान्छेको रोकिएको सास पनि खोलिदिने गरिरहेको बेला हामी कहाँ चाहिँ बोक्सी डायनहरूले मान्छेलाई दुःख दिन्छन्, देवी देवतालाई मानेन भने तिनले छेदहरू उठाएर खनाइदिन्छन् र मान्छेलाई ती छेदहरूले दुःख दिन्छन् भन्ने परम्परागत विश्वास रहेछ। ती मान्छेहरूको जिउमाथि खनाइदिएका छेदहरूलाई धामी झाँक्रीले ढ्याङ्ग्रो ठोकेर के के तन्त्र मन्त्रले मन्छाउँछन् भन्ने जनविश्वास छ। यी धामी झाँक्रीले बोक्सी डायन पिशाच छेदहरूलाई मन्छाउनसम्म मन्छाए। मेरो जिउबाट पनि कति पिशाच र छेदहरू झारेको नि। म त सधैँ भएर हिँड्न, बोल्न, हात चलाउन सकिनँ। अहिले सपना जस्तो झलाक झुलुक ती दृश्यहरू मानसपटलमा दमिलो रूपमा आउँछन्। स्मृतिका ती पानाहरू पल्टाउँदा यो नेपाली समाज र यहाँको चेतनाको तह अझै कति पछाडि छ भन्ने तितो अनुभूति हुन्छ। ती धमेला दृश्यहरूमा केही यस्ता घटनाहरूले बाल मानसपटललाई नराम्ररी कोपरिरहन्थे। ती घटनाहरू अहिले पनि मेरो मानसपटल वरिपरि फनफनी घुमिरहेका छन्। धामी झाँक्रीहरूप्रति मान्छेको विश्वास र अविश्वास आफ्नै ठाउँमा छ, तर त्यो बाल हृदयमा धामी झाँक्रीहरूले एक खालको आतङ्क भरिदिएको थियो। उनीहरूले अनेक खालको भूतप्रेत, पिशाच, बोक्सी, डायन, छेदहरू बयान गरेर त्यो सानो मान्छेको मनभरि डर र त्रासको काँडा रोपिदिएको थियो। मेरो मन डरले त्राही त्राही हुन्थ्यो। यहाँसम्म कि दिउँसै कोही मैलो अथवा अँध्यारो रङको लुगा लगाएको मान्छे नजिकै आयो भने भूतप्रेत आएको जस्तो लाग्थ्यो। कस्रिँदै गएर खाटोमुनि बस्थेँ। एकपटक हाम्रो घरभन्दा केही माथि दलमान भोटे भन्ने एउटा उपट्ट जान्ने धामी थियो। हामीले हजुरआमाले भन्थिन् यस्तै कुरा। त्यस कहाँ मेरो जोखाना देखाउन भनेर मलाई त्यहाँ पुर्याइयो। उसले त्यो जोखाना हेर्दै मेरा बाबा आमालाई के भन्यो, यसले तिमीहरूलाई मात्र होइन, यसले तिम्रा छोरा नातिलाई समेत पिर्छ। अरू के के भन्यो याद भएन। उसको त्यो वाक्यले मेरो सानो मनमा ठुलै चस्का लागेको थियो। म निकै पटक यस्ता रामभेँडे आँखा भएका धामी झाँक्रीहरूबाट कोपरिएकी थिएँ। के म बाबा अनि उनका छोरा नातिलाई पिर्नकै लागि जन्मिएको हुन्थ? सानो मान्छेको मस्तिष्कभरि यही प्रश्न उठ्थ्यो। उसलाई लाग्ने गर्थ्यो, किन यी धामी झाँक्रीहरू यसो भन्छन्? यी धामी झाँक्रीलाई आफ्नो पनि जोखाना हेरेर आफ्नै भाग्य र भविष्यको फैसला गर भन्न मन लाग्थ्यो। किन अरूकै मात्र जोखाना हेर्छन् धामी झाँक्रीहरू? प्रश्न उठ्थ्यो। यो सानो अबोध मनमा जवाब खोइ किन हो, सुन्ने मात्र मिल्थ्यो। अन्धविश्वास र कुसंस्कारले उभ्याएको अचेतनाको पर्खाल र सानो मन मस्तिष्कमा उभ्याएको आस्था विश्वासका खम्बाहरू बिस्तारै बिस्तारै त्यति बेलै भत्किने क्रम पुग्दै रहेछ। किनभने धामी झाँक्रीहरूसँग न त सानो मस्तिष्कले गरेको प्रश्नको जवाब थियो, न त उनीहरूसँग त्यो प्रश्न सोध्न सक्ने सानो मान्छेसँग बोली थियो। बोली भए पनि त्यो प्रश्न सोध्ने सक्ने सामर्थ्य के हुन्थ्यो होला र मसँग? देख्दै कति डर लाग्दा आफै, आँखा कति राता राता, जिउभरि थाङ्नाका झुत्रा लगाएका, टाउकोमा पनि पहेँलो कपडाको फेटा बाँधेका, गल्ती नमतीका काम छन् कसरी ढ्याङ्ग्रो ठोक्दै मेरी आमै।
त्यहाँबाट मलाई ती राता राता आँखा फिलिक फिलिक पल्टाउँदै हेर्थे। अब मेरो त सातो पुत्लो किन नउठोस्। उनीहरूको धमन्तरी तन्त्रभित्र एउटा अदृश्य शक्ति हुन्छ भन्ने जनविश्वास छ। मैले भने कुनै त्यस्तो शक्ति देखिनँ। उनीहरूका धमन्तरी गर्ने खरखजानाभित्र पनि कुनै विशेष खालको दैवी शक्ति प्रकट हुन्छ भन्ने गरिन्थ्यो, तर मैले जति निध्याएर हेरे पनि त्यस्तो शक्ति प्रकट भएको ठ्याम्मै देख्नै सकिनँ। त्यस्तो शक्ति नदेखेपछि त्यही सतहमा उभिएर धामी झाँक्रीप्रतिको आस्था विश्वासप्रति प्रश्न उठ्न थाल्नु स्वाभाविकै थियो। मेरो सानो मनमा पनि असन्तुष्टिका लहरहरू देखा पर्न थालेका थिए। के तिमी पनि हामी जस्तै मान्छे होइनौ? तिमीले त्यो दैवी शक्तिलाई देख्न पाउन सक्ने, हामीले किन नसक्ने? यस्ता कैयौँ तर्कनाहरू मनमा उठ्थे। अगाडि उभिएका आस्था र विश्वासका पर्खाल भत्किए लागि भनेर दह्रो बनाउनका लागि मान्छेहरूको हुललाई यस्ता तर्कना खन्याएर पनि एकैछिनमा त्यो हुलले मेरो तर्कनाहरू किचकाच पारेर त्यसको अस्तित्व नामेट बनाइदिन्थ्यो। तर यी मान्छेका कुर्कुच्चाहरूले यो सानो मनका तर्कनाहरू पटक पटक नामेट पारिदिए पनि त्यही नामेट भएको ठाउँमा नयाँ पालुवा हालेर मेरो तर्कनाको बोट झाँगिन्थ्यो। जति पटक काटिन्थ्यो त्यही घाउमा नयाँ पालुवा हालेर पलाउने गर्थ्यो। ती नयाँ पालुवासँगै मान्छेमा नयाँ चेतना, विचार, आस्था यी सब थोकमा निर्माण हुँदै जानु रहेछ। ममा पनि चेतनाका बीजहरू बिस्तारै बिस्तारै अङ्कुराउँदै थियो। धामी झाँक्री, भूत प्रेत, बोक्सी, डायन, देवता आदिको कुराले मेरो मनमा त्रासै त्रास भरिदिएको थियो। बाबाले दलानमा बसेर बेलुकी कथा यसरी हाल्थे भूत प्रेतका बारेमा। उहिले हाम्रो बारीको कान्लामा रातो टाउको नभएको, कुमकुममा आँखा भएको सेतो मान्छे घोडा लिएर कुवामा पानी खुवाउन जान्थ्यो र फर्किन्थ्यो रे। बाबाका यस्ता कथाहरूले बहिनी र म डरले पानी पानी हुन्थ्यौँ र उनीसँग टाँसिएर बस्थ्यौँ। मनमा लाग्थ्यो अहिले आयो भने त्यस्तो मान्छे हामीले के गर्ने होला। मेरी आमै कत्रो अजङ्गको हुँदो हो, बाफ रे बाफ, हामीलाई त स्वाट्टै निलिदिइहाल्थ्यो हो। यस्तै डरका काँडाहरू उम्रिन्थे हाम्रो मनमा। समय बित्दै गयो। मलाई सध्य बनाउन धामी झाँक्रीहरूले पटक्कै सकेनन्। मेरो उपचार डाक्टरसम्म पुगेछ, तर डाक्टरी विज्ञानले मेरो उपचार गर्न सकेन, फेल भयो। संसारमा केही यस्ता कुराहरूको उपचारै हुन सक्दैन र डाक्टर पनि हड्डी लुलो छ भने आफसे आफ ठिक हुन्छ, भएन भने हुँदैन भन्ने बहाना बनाएर पन्छिएछन्। उसको क्षमताले त्यही देख्यो होला र त्यही भन्यो। यसमा दोष उसको पनि छैन। तर अहिले आएर मलाई एकजना विदेशी डाक्टरले जाँचेर भने शरीर सञ्चालन गर्ने दिमाग अवरुद्ध भएको छ, अर्थात् मस्तिष्क पक्षघात भएको छ, जसको उपचार यो संसारमा छैन। उनको नाम रुइस रहेछ। उनी कुन देशका नागरिक थिए त्यो मैले सोध्न भुलेँ, तर उनी बडो रमाइला मिजासिला मान्छे थिए। सन् 2004तिर विश्वेश्वर प्रसाद कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्थे। उनीसँग मेरो त्यहीँ भेट भएको थियो। मेरो साथमा निकैजना साथीहरू पनि थिए। डाक्टरले हड्डी लुलो छ, यसको उपचार छैन भनेपछि बाबा आमा निराश भएर मेरो उपचार गर्ने काम छोडिदिए। मैले भने एक खालको बन्धनबाट मुक्त पाएकी थिएँ, किनभने मलाई मन लागुन्जेल खेल्न पनि छुट थिएन। यसले खुट्टा मात्र चलाउँछ भनेर मोजा लगाइदिन्थे। यसो गर्दा हात चलाउँछ कि भन्ने आशले पनि त्यसो गरिएको होला, तर त्यसले केही परिवर्तन ल्याएन। म टाउको निहुराएर दाँतले टोकेर मोजा दुलो पारेर औँला निकालेर मजाले खेलिरहन्थेँ। हजुरआमा जीवित छौन्जेल त मैले त्यसो गरेको देखेमा गोद्नुसम्म गोद्थिन् सायद। जति गोदे पनि के गर्नु, मैले औँला निकालेर खेल्न छोडिनँ। त्यति नगरेको भए अहिले मेरो कुनै अङ्ग सञ्चालनमा आउने थिएन। डाक्टर रुइस भन्छन्, उनका खुट्टाका औँलाहरू कसरी चले जब दिमागी ड्यामेज भएको छ भन्ने प्रश्न मसँग गरे। म उनीहरूलाई हेरेर हाँसिरहेँ। अन्त्यमा उनले हाँस्दै टुटेफुटेको नेपालीमै बोले, मान्छे कस्तो कस्तो पनि हुँदो रहेछ, ब्रेन ड्यामेज भए पनि खुट्टा मजाले चलाएर राखिरहेछ, भेरी गुड, मनोबल भएपछि जे पनि हुँदो रहेछ। तर उनलाई के थाहा मैले खुट्टाको औँला चलाउन कति सङ्घर्ष गर्नु पर्यो। मोजा खप्न छोडेपछि मलाई जुत्ता लगाइदियो। सायद यो अन्तिम परीक्षा थियो, ज्यादै कठिन परीक्षा। जुत्ता लगाइदिएपछि खुट्टामा भएको अलिअलि बल पनि जुत्ताभित्रै कैद हुन्थ्यो। यति लड्थेँ कि दिनमा 10-15 पटक मेरो टाउको मरुन्जेल ठोकिन्थ्यो र पनि त्यो जुत्ता लगाइदिन छोडेका थिएनन्। कहिलेकाहीँ त लाग्ने गर्थ्यो, छि कस्तो जिन्दगी पाएछु मैले त। एक्लै भएको बेला ढुङ्गा भएको ठाउँमा गएर बेसरी न्वारनदेखिको बल निकालेर त्यही ढुङ्गामा जुत्ता ठोकिदिन्थेँ अथवा जुत्ता लगाइदिनेहरूसँगको रिस ढुङ्गामा जुत्ता बजारेर बोक्थेँ। ला त तिमीहरूको जुत्तालाई। जुत्ता ढुङ्गामा बजारिदिएपछि चोटै चोट लाग्थ्यो। जुत्ता फुकाल्न नसकेर म एक्लै बेसरी रुन्थेँ। त्यति बेलै थिए मेरा जिन्दगीका सबैभन्दा कहाली लाग्दा दुःखद पलहरू जसलाई मैले भोगेँ। तर डाक्टरले त्यसो भनिदिएपछि म सधैँ हुने झिनो आशा पनि मरेर मलाई बाबा आमाले फुक्का छोडिदिएका थिए। फुक्का नछोडिदिएसम्म म दिसा पिसाब भोग तिर्खा लागेको सङ्केत पनि ठ्याम्मै दिन सक्दिनथेँ। दिसा पिसाब त कपडामै कतिपटक उम्किन्थ्यो उम्किन्थ्यो। विशेष गरेर पिसाब त कतिपटक कपडामै फेरिन्थ्यो फेरिन्थ्यो।
र त्यो फोहोरले खटेरी खटिएर आउँथ्यो। समय पनि कति निर्दयी थियो मेरो लागि। त्यसमाथि बाबा आमाले किन कपडामै फोहोर गरिस् भनेर पिट्नुसम्म पिट्थे। उफ, यो पिटाइ पनि कति कति खानुपर्ने लेखेको रहेछ यो भाग्यमा। म मनमा नै मुरमुरिन्थेँ, खुट्टामा जुत्ता लगाइदिएका छौ अनि केले खोलेर गरौँ? यही यातना दिन मात्र जन्माएका हौ मलाई तेरीमा राक्षसहरू। यातना नै यातनाभित्र बितेको थियो बाल्यकाल भनौँ या बालापन भनौँ, कोही के भनौँ। ममा पनि केटाकेटीमा हुने धेरै कुरा आएका थिए। तिनीहरूलाई निर्धक्क भोग्न पाइनँ, अनुभूति गर्न सकिनँ। सबै बालबालिकाहरूलाई जस्तै आफ्नो बालापन पनि रमाइलोसँग बितोस् भन्ने चाहना के मलाई थिएन होला र? धामी झाँक्री डाक्टरहरूले मेरो उपचारमा सफल हुन सकेनन्। उनीहरू सफल हुन नसक्नुको अर्थ थियो मलाई सारा बन्धनबाट मुक्ति मिल्यो। जब खुट्टाबाट जुत्ता हटाइदिए, स्वतन्त्र छोडियो, तब मेरो मनले साँच्चै स्वतन्त्रताको अनुभूति गर्न थाल्यो। त्यो समय मलाई जे देखे पनि छुन, खेलाउन, समात्न मन लाग्थ्यो। यहाँसम्म कि फिज उठेको खकार पनि सुन्दर फूल देखेर छुन्थे। यो मैले छोएको वस्तुगत फूल नभएर खकारको फिज पो हुन्थ्यो। खुट्टाभरि खकारको फिज पो लाग्थ्यो। पानी मागौँ भने पिटाइ खाने डर, त्यसैले कहिल्यै मागिनँ र माटोमै दलिदिन्थेँ। त्यो खकारको फिज अनि कता कता पुग्थ्यो, कता कता। मेरो आफ्नै खुट्टा सफा देख्थेँ र म औधी रमाउँथेँ। खोइ किन हो, त्यति बेलैदेखि समाजले बुझेको र मैले बुझेको सौन्दर्यमा एकदमै फरक थियो। समाजले मान्छेको सुन्दरतालाई बाहिरी सतही रूपमा मात्र हेरेर यो मान्छे त कति राम्रो, यो मान्छे त कति कुरूप भन्ने गर्थ्यो। तर मलाई केही अनुहारले राम्रो र नराम्रो कहिले लागेन। म अलिअलि झलक झुलुक थाहा पाउँछु। हाम्रा घर नजिकै एकजना बुढाबाको घर थियो। तिनलाई लाटे सार्की भन्थे। तिनले मलाई अत्यन्तै माया गर्थे। उनले मलाई साने मुखिनी भन्दै काखमा लिन्थे र म पनि उसको काखमा लुसुक्क जान्थेँ। ती बुढा मलाई सुन्दर लागे। जसले मलाई घृणा गरे ती बाहिरी स्वरूपमा जतिसुकै सुन्दर देखे पनि मैले तिनलाई कहिले सुन्दर देखिनँ। मान्छे तर्क गर्छन्, बाहिरी स्वरूप सुन्दर भएन भने भित्री सुन्दरताको मात्र के काम? घर नजिकै त्यस्तै चरित्रहीन एउटी आइमाई छे। ऊ बाहिर झ्वाट्ट हेर्दा कति सुन्दर छे, जवान छे। यसलाई हेरेर म प्रश्न गर्छु, आखिर के हो त सौन्दर्य? बाहिर झ्वाट्ट देखेर सुन्दरताको अर्थ लाउने चुपचाप लाग्छन् र टोलाइरहन्छन्। यिनीहरू पनि यही समाजका मान्छे नै हुन्। उनीहरूले पनि समाजले बुझेकै जस्तो त्यसको अर्थ लाउँछन्। हुन त प्रत्येक मान्छे आफ्नै विचारसँग बाँच्न स्वतन्त्र हुन्छ। त्यस्तै म पनि स्वतन्त्र छु। सायद समाज र यहाँका मान्छेहरूले बुझे देखेको सुन्दरताको मापदण्डभित्र म परिनँ। म दुर्बल शरीर लिएर जन्मेको थिएँ, त्यसैले ममा आत्मा थिएन, चाहना थिएन, भावना थिएन, मसँग कुनै सौन्दर्य पनि थिएन। मान्छेले बाहिरबाट झ्वाट्ट हेर्दा मलाई अति नै कुरूप देख्थे होला, किनभने समाजले पटक पटक शरीर मात्र हेऱ्यो, अर्थात् हाड छाला मासु मात्र हेऱ्यो। अनि मान्छेहरूको पनि रूप रङ्ग बाहेक के हेरुन्? उनीहरूको लागि यही कुरा अनमोल थियो, पर्याप्त थियो। हुन पनि यो मान्छे भौतिक रूपमा सबल हुनुपर्छ, तर यहाँनिर अलिकति बङ्गाएर भन्दा भौतिक रूपले मात्र सबल भएर के पुग्थ्यो? मान्छे मानसिक रूपले मात्र सबल हुनुपर्छ। समाजले यो कुरालाई काट्न सक्छ के? यो समाज र यसभित्रका मान्छेहरूलाई राम्रो हाड छाला मासु भए पुग्थ्यो क्यारे? नपुग्ने भए किन ममाथि त्यस्तो व्यवहार गर्थे होला? एउटा उखानै छ, बलियोले निर्धोलाई सधैँ दबाउँछन्। यही उखान पृथ्वीका हरेक प्राणी जीवजन्तुमा लागू भएको छ। हामीले भौतिकवादी दृष्टिकोणबाट हेर्ने हो भने यो सृष्टिको चक्र यसै आधारमा घुमिरहेको छ अनि हामी यही सृष्टिका मान्छे नामक प्राणी, हामीमा पनि यही सृष्टिको नियम लागू हुन्छ। त्यसैले त म जिन्दगीलाई बढी भावुक अर्थमा बुझ्दिनँ, किनभने भावुकतामा जिन्दगीको रथ हाँक्न सकिँदैन। तर मान्छे त्यस्तो यन्त्र जस्तो वस्तु पनि हुन सक्दैन, किनभने मान्छेसँग मन, मुटु, हृदय छ। उसँग अनुभूति, संवेदना, भावुकपन सब थोक हुन्छ। एकजना लेखकले मसँग भनेका थिए, म वस्तुवादी मान्छे, म मान्छेको संवेदनशीलतालाई त्यति महत्त्व दिन्न। मैले उनलाई जवाब फर्काइनँ, तर मनले सोच्यो त्यस्ता संवेदनविहीन मान्छे पनि यो संसारमा छन् जसले मान्छेभित्रको संवेदनशीलतालाई पटक्कै महत्त्व दिँदैनन्, आफूलाई पूर्ण यान्त्रिक दुनियाँका प्राणी ठान्छन्। तर म त्यस्तो यान्त्रिक मान्छे होइन जससँग मानवीय अनुभूति छैन, हृदय छैन, संवेदना, भावुकता छैन, केही पनि छैन। जससँग मानवीय गुण मरिसकेको छ त्यो जिन्दगी बाँच्न चाहन्न म। त्यसैले मसँग मान्छे हुनुको अर्थमा अनुभूति छ, संवेदना छ, त्यससँग एउटा कोमल मान्छेको मन छ र त जिन्दगी छ, मान्छे छ र नै त जिन्दगी पनि सुन्दर छ। मान्छेहरूका व्यवहार र विचारहरू कस्ता छन्, मान्छेसँग कोमल मन मस्तिष्क भएरै त्यसको अनुभूति गर्न सक्छ। यी अनुभूतिका रङ्गहरू कहिले तितो रूपमा पोखिए, कहिले मिठो रूपमा पोखिए। रूप र रङ्ग मात्र हेर्ने यो समाजका आँखाले ममा कुरूपपना बाहेक केही पनि देखेन। हामी धर्म, संस्कार, रीतिरिवाज, परम्पराका कुरा गर्छौँ। यी कुराहरूबाट मान्छे जुनसुकै सम्प्रदायभित्र जन्मे पनि अछुतो हुन सक्दैन।
तर हाम्रा धर्म संस्कार संस्कृतिका कुरा केही राम्रै मात्र छन् हो। म जन्मेको सम्प्रदायभित्र पनि ती राम्रा नराम्रा कुराहरू छन् जुन परम्परागत रूपमै समाजभित्र किटिएर बसेको छन्, जसलाई मान्छेहरूले आफ्नो व्यवहारमा मिसाएका छन्, थाहै नपाई घुसाएका छन्। त्यसैले त हाम्रो दिमागमा धेरै यस्तै कुराहरू थुप्रिएका छन् जुन कहिल्यै काम लाग्दैनन्। हाम्रो दिमागले त्यही संस्कारको व्यवहार गरिरहेको छ। हाम्रा धर्मशास्त्रहरूले मान्छेले कुनै पाप गरेको छ भने त्यसको दण्ड पछिल्लो जन्ममा भए पनि भोग्नुपर्छ भन्ने कुरा लेखिदिएका छन्। यसो भनेर हाम्रा धर्मशास्त्रहरूले मान्छेलाई कुकार्य गर्नबाट दिमागभरि सन्तास भरेर जो गए पनि यिनीहरूले हजारौँ यस्ता मान्छेहरूप्रति अन्यायपूर्ण नीति लादेका छन् जो विकलाङ्ग रूपमा जन्मिएका छन्। हाम्रा संस्कृतिमा यस्ता अन्यायपूर्ण परम्पराहरू छन् जसले उपेक्षित वर्गप्रति कुनै सहानुभूति राख्दैन। यही संस्कार र संस्कृतिमा जन्मे हुर्के म, जुन समाजको अलि उपेक्षित अपहेलित वर्गभित्रकै एउटै सदस्य, जुन वर्ग शताब्दीौँदेखि उपेक्षित र अपहेलित छ, त्यसैभित्र एउटा दबिएको आवाज छ। त्यो आवाज बाहिर आउन सकेको छैन। यहाँ निश्वास छटपटी छ, आँसु दर्द पीडा छ र पनि त्यहाँ जीवन छ, मान्छेको सास छ। मैले जिन्दगी अब तिनै आवाजविहीनको लागि आवाज, शब्दविहीनहरूको लागि शब्द भएर बाँच्नुपर्छ। संसारले व्यवस्था गरेका मान्छेहरूको लागि भए पनि बाँच्नुपर्छ। यही उत्साहले पनि जिन्दगीको यात्रा गरिरहेको छु। यो यात्रा तय गर्न निकै समय लाग्ला। अन्धविश्वास र रूढिवादीले ग्रस्त समाजभित्र मैले पीडामयी जिन्दगी बाँचे पनि आफ्नै खालको सङ्घर्ष थियो। अन्धविश्वास र रूढिवादीका विरुद्धमा गरिएको यो सङ्घर्षमा कुनै हतियार उठेन, कुनै विस्फोटक पदार्थ बोकेन। सानो मनले केवल आक्रोश र छटपटी मात्रै बोक्यो। वैचारिक रूपमा आफ्नै खालको सङ्घर्ष गर्दै आएँ। समयका पानाहरूमा मेरो जिन्दगी लेखियो कि लेखिएन र मेरो जिन्दगीका पानाहरूमा जसरी लेखियो जुन एउटा तितो स्मृति बनेर बाँच्यो मन मस्तिष्कमा। तर कालान्तरमा यो सङ्घर्ष एउटा प्राप्तिमा परिणत भयो। यो प्राप्ति साँच्चैकै सुन्दर छ। यो सङ्घर्षले समाजलाई विकलाङ्गहरूसँग पनि मान्छेको मन हुन्छ, चाहना हुन्छ, आफ्नै खालको सुन्दर सपनाहरू हुन्छन् भन्ने तथ्य उद्घाटित गरिदिएको छ। मैले आफू हुर्किएको संस्कार र संस्कृतिप्रति विद्रोह गरेर आफ्नै खालको संस्कार र संस्कृतिको निर्माण गर्न थालिसकेको थिएँ क्यारे। संस्कार र संस्कृतिको निर्माणको कुरा भनेको आफैमा जटिल कुरा हो। यही जटिल परिस्थितिमै मेरो जिन्दगीले पनि फड्को मार्दै थियो। मैले सानैदेखि अष्टवक्राको बारेमा धेर थोर सुन्दै आएको थिएँ। यो कथाले म थोर बहुत प्रभावित पनि भएको थिएँ। उनको जीवनलाई भौतिक रूपमा मात्र होइन, जीवनभित्रको सौन्दर्य पक्ष पनि हेर्नुपर्छ भन्ने दर्शन मलाई मन पर्दै आएको थियो। पूर्वीय दर्शनमा उभ्याइएका कतिपय पात्रहरू यस्ता छन् जसले मान्छेलाई कुनै न कुनै रूपमा बाँच्ने प्रेरित गरिरहेको हुन्छ। त्यसो त म जीवनलाई अत्यन्तै माया गर्ने मान्छे, जीवनलाई भागेर होइन, जे जस्तो परिस्थिति आउँछ त्यससँग सामना गरेर बाँच्नुपर्छ भन्छु। पश्चिमा दर्शन पनि मलाई अत्यन्तै मनपर्छ भन्छु। त्यहाँ पनि जीवनका हरेक पक्ष सकारात्मक रूपले नै प्रस्तुत गरिएका हुन्छन्। अष्टवक्रा पनि शारीरिक रूपमा अत्यन्तै कुरूप व्यक्ति थिए अरे, तर उनीलाई किन पुज्यो तत्कालीन समाजले? त्यो समाज पनि अष्टवक्राको शारीरिक रूप रङ देखेर नहाँसेको कहाँ हो र? बाहिरी आवरण सुन्दर देखिने मात्र मान्छे हुन्, अरू होइनन्। मान्छेको सुन्दरता बाहिरी रूपमा हुन्छ क्यारे। त्यसैले अहिले वर्षैपछि सुन्दरताको ताज पहिरिने होडमा कुद्छन् सुन्दरीहरू। उनीहरूको सुन्दरता वर्षैपछि बिलाउँछ, झर्छ, अन्त्यमा कामै नलाग्ने भएर रद्दीको टोकरीमा हालिन्छ। यस्ता सुन्दरीभन्दा अष्टवक्र धेरै सुन्दर छन्। उनीसँग पनि जिन्दगीको सुन्दर पक्ष त छ, जुन सुन्दर पक्ष सबै मान्छेलाई काम लाग्छ। मान्छेले मान्छेको हाड छाला मात्र राम्रो देखेर उसको समग्रतालाई अर्थ्याउने परम्परालाई अष्टवक्राले त्यति बेलै चुनौती दिएका थिए। हो, सांस्कृतिक रूपमा उभ्याइएका अष्टवक्रा यस्ता पात्र हुन् जसले भौतिक रूपमा मात्र होइन, आन्तरिक रूपमा पनि मान्छे सुन्दर हुनुपर्छ भन्ने सिकाएका थिए। त्यही दर्शन टेकेर त्यसैमा उभिएर खोज्दै जाँदा यस्ता पात्र पात्राहरू धेरै भेटिन्छन्, धेरै पाइन्छन्। त्यसो त अङ्ग्रेजी साहित्यका शृङ्गारिक धारका कवि लर्ड वाइरन पनि शारीरिक रूपमा अशक्त थिए। सुन्दर पक्ष उनीसँग पनि थियो। मलाई समाजका पात्र पात्राहरूलाई प्रश्न गर्न मन लाग्थ्यो कि म सुन्दर छैन? यी मौन प्रश्नहरू सधैँ निरुत्तरित बनिरहे। म तिनै प्रश्नको थुप्रोमाथि उभिएकी पात्र जोसँग जिज्ञासा थियो, बाल मन मस्तिष्कभरि स्वाभाविक रूपमा थियो। मसँग पनि त्यही थियो, तर कहिले जवाब नमिल्ने निरुत्तरित प्रश्नहरू थिए। बालापन त अरूकै लागि मात्र बनेको रहेछ क्यारे, मेरो लागि बनेकै थिएन बालापन। त्यसैले ममा चञ्चले चकचके बालापन भोग्ने अधिकारै थिएन। चकचक त सबलाङ्गहरूले मात्रै गर्न सुहाउँथ्यो, हामीले कहाँ गर्न सुहाउँछ र? हामी त समाजबाटै अपहेलित वर्गका मान्छे हौँ, जसलाई सहानुभूति सद्भाव केही हुँदैन। आफूलाई पूर्ण ठान्नेहरूले पूर्वजन्मको पापको फल यस जन्ममा मिलेको भन्दै घृणा, अपमान, तिरस्कारका शब्दहरू खन्याउँछन् र जसमाथि घृणाका थुकहरू पर्छन्। म तिनै घृणाका थुपहरू थापेर जिन्दगीको सुन्दर चित्र कोर्दै थिएँ। जिन्दगीको सबैभन्दा राम्रो चित्र सायद त्यति बेलै कोरेको थिएँ मैले।